सो सबैजनालाई ब्लक प्रोग्रामिङको यो भिडियोमा चाहिँ welcome गर्न चाहन्छु। आजको भिडियोदेखि चाहिँ हामी ब्लक प्रोग्रामिङ चाहिँ स्टेप बाई स्टेप सिक्नेछौँ, जहाँ चाहिँ आज चाहिँ हामी के सिक्छौँ भन्दाखेरि ब्लक प्रोग्रामिङ भनेको के हो। ब्लक प्रोग्रामिङ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो दुईटा वर्डले बनेको छ। एउटा भनेको ब्लक which means puzzle. यदि हामीले पजललाई एसेम्बल गऱ्यौँ भने चाहिँ हामीले ब्युटिफुल थिङ्सहरू बनाउन सक्छौँ। अनि प्रोग्रामिङ भनेको चाहिँ के हो भन्दाखेरि programming is the way to give instruction to the computer or any electronic device. Programming भनेको चाहिँ कुनै पनि कम्प्युटर्सलाई अथवा इलेक्ट्रोनिक डिभाइसलाई चाहिँ इन्स्ट्रक्सन दिने काम हो। अनि ब्लक प्रोग्रामिङले चाहिँ यो दुईटै फिचर्सलाई इन्टिग्रेट गरेर के गरेको छ भन्दा एउटा युजर फ्रेन्डली प्रोग्रामिङ एक्सपिरियन्स चाहिँ प्रोभाइड गरेको छ। अनि यो ब्लक प्रोग्रामिङ चाहिँ एकदमै पपुलर छ एमोङ चिल्ड्रेन्स, किन भन्दाखेरि ब्लक प्रोग्रामिङको हेल्पले चाहिँ हामीले चिल्ड्रेनहरूलाई चाहिँ प्रोग्रामिङको इम्पोर्टेन्सको बारेमा, प्रोग्रामिङ कसरी गर्ने भन्ने कुराहरू चाहिँ हामी सिकाउँछौँ। अनि ब्लक प्रोग्रामिङ गर्ने टेक्निक्सहरू चाहिँ अथवा टुल्सहरू चाहिँ धेरै छन्। त्यो मध्ये चाहिँ हामी स्क्रैच भन्ने टुल्स चाहिँ युज गर्छौँ। यदि तपाईँहरूले स्क्रैच भन्ने टुल्स अहिलेसम्म देख्नु भएको छैन भने चाहिँ स्क्रैच चाहिँ यस्तो देखिन्छ अनि यो कुराहरूलाई चाहिँ ब्लक भनेर भन्छौँ है त हामी। सो हामीले यसमा कुनै पनि फ्यान्सी कोडहरू लेख्नु पर्दैन। अघि मैले भनेको थिएँ नि, त्यो पजललाई जोड्यौँ भने चाहिँ हामीले ब्युटिफुल कुरा बनाउन सक्छौँ भनेर। सो यो ब्लकहरू हो हैन, यो ब्लकहरूलाई पनि हामीले जोड्यौँ भने चाहिँ हामीले एनिमेसन्स, हामीले गेम्स, हामीले अझै धेरै कुराहरू चाहिँ बनाउन सक्छौँ। अनि त्यसपछि गएर यसलाई अझै डिप वेमा बुझौँ है त। So imagine you are playing with LEGO bricks. Each block is a piece of code and when you snap together they make something happens, like making a cartoon cat dance or rocket fly. So तपाईसँग चाहिँ एउटा LEGO Lego भन्ने ब्रिक्स छ हैन, तपाईहरुलाई थाहा होला यसको बारेमा। यदि तपाईहरुले त्यसलाई कम्पाइल गर्नुभयो भने चाहिँ के हुन्छ त, एउटा ब्युटिफुल कुरा बन्छ। जस्तै यहाँनिर हामी हेरौँ है त, यहाँनिर हेरौँ, यो यस्तो ब्रिक्सहरूलाई कम्पाइल गर्नुभयो भने केही ब्युटिफुल कुराहरू बन्छ नि त हैन। त्यस्तै गरी यसमा पनि हामीले केही केही कुराहरू कम्पाइल, यो ब्लक्सहरूलाई कम्पाइल गऱ्यौँ भने चाहिँ हामीले केही केही कुराहरू चाहिँ बनाउन मिल्छ। गेम्स हुनसक्छ, एनिमेसन हुनसक्छ, भिडियो हुनसक्छ। You don't have to write tricky spelling or punctuation like normal coding, you just connect blocks like puzzle. So तपाईँले चाहिँ यहाँनिर केही पनि फ्यान्सी कोडहरू लेख्नु पर्दैन हैन, लामो लामो कोडहरू लेख्नु पर्दैन, गाह्रो गाह्रो कुराहरू। जस्ट तपाईँले के गर्नुहुन्छ, यो ब्लक्सहरूलाई कम्पाइल गर्नुहुन्छ, यसरी मिलाउनुहुन्छ अनि त्यसपछि गएर केही न केही कुराहरू चाहिँ पर्फर्म गर्नुहुन्छ। सो मैले अहिले भर्खरै यो दुईटा ब्लकलाई यसरी जोडेँ अनि यसलाई स्टार्ट गरेँ भने चाहिँ मेरो यहाँनिर केही केही पर्फर्म भयो। सो तपाईँले चाहिँ यो कहाँबाट आयो के आयो भनेर केही बुझ्नु पर्दैन। जस्ट इमेजिन तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ, मैले केही केही ब्लक्सहरू चाहिँ कम्पाइल गरेको छु, जसले गर्दाखेरि चाहिँ केही केही यहाँनिर चाहिँ केही केही भइरहेको छ है त। सो यसरी नै हामीले चाहिँ प्रोग्रामिङ गर्ने हो। सो ओके, अर्को तरिकाले हामी फेरि बुझ्न ट्राई गरौँ। Imagine you are giving a robot instruction है त। तपाईँले कुनै पनि रोबोटलाई इन्स्ट्रक्सन दिँदै हुनुहुन्छ, तर तपाईँले इन्स्ट्रक्सन दिने बेलामा चाहिँ कुनै पनि कोड लेख्नु भएको छैन, कुनै पनि प्रोग्रामिङ लेख्नु भएको छैन, गाह्रो गाह्रो कुराहरू केही पनि लेख्नु भएको छैन। But instead of writing the instruction in a secret robot language, you give it colorful puzzle pieces that it understands perfectly. तपाईँ केही पनि कोड लेख्नुहुन्न, तपाईँले चाहिँ यो कलरफुल कुराहरू चाहिँ दिनुहुन्छ। के दिनुहुन्छ? यस्तो कलरफुल कुराहरूलाई चाहिँ यसरी कम्पाइल गरेर। मैले चाहिँ अहिले यहाँनिर ऱ्यान्डमली कम्पाइल गरेँ, तर यो सबै कुराहरूलाई चाहिँ हामीले एकदमै बुझेर युज गऱ्यौँ भने चाहिँ यसले चाहिँ के हुन्छ, केही न केही कुराहरू चाहिँ पर्फर्म गर्छ। यसलाई नै हामी के भनिन्छ, ब्लक प्रोग्रामिङ भनेर चाहिँ भनिन्छ। अब यहाँनिर चाहिँ म एउटा एक्टिभिटी गर्छु है त। Show them Scratch colorful blocks and drag two together, move 10 steps, say hello, run it. अनि त्यसपछि गएर मलाई चाहिँ के भन्नुभयो भन्दाखेरि यहाँनिर च्याट जिपिटी ज्यूले चाहिँ दुईटा कलरफुल ब्लक्स लिएर आउनु पर्यो, एउटा मुभ 10 स्टेप र से हेलो वाला है त। सो म चाहिँ के गर्छु भन्दाखेरि से हेलो वाला ब्लक लिएर आएँ अनि त्यसपछि गएर मुभ 10 स्टेप भन्ने ब्लक लिएर आएँ। मैले अब यहाँनिर यसलाई मैले स्टार्ट गरेँ भने स्टार्ट हुँदैन, तर मैले यहाँनिर इभेन्ट भन्नेमा गएर यसमा when click, जब यो गेम क्लिक हुन्छ हेलो, जस्ट ल हेर्नु त, यो दुईटा ब्लकले कम्पाइल गरेर मैले के गरेँ, यहाँनिर यति राम्रो एउटा एनिमेसन बनाएँ। तपाईँहरूलाई एउटा च्यालेन्ज के छ भन्दाखेरि make the cat sprite walk and say their name. तपाईँहरूको लागि यो च्यालेन्ज भयो। क्याट के गर्नु पर्यो, क्याट हिँड्नु पर्यो, यसरी नै हिँड्नु पर्यो। तर हेलोको ठाउँमा के भन्नु पर्यो, हेलोको ठाउँमा चाहिँ आफ्नो नाम भन्नु पर्यो, my name is cat भनेर भन्नु पर्यो। फर इक्जाम्पल म तपाईँहरूलाई यो चाहिँ सिकाइदिन्छु, तर तपाईँहरूले यदि गर्न सक्नुभयो भने चाहिँ भेरी गुड, यदि तपाईँहरूले सक्नु भएन भने चाहिँ ठिकै छ। सो यहाँनिर चाहिँ म के गर्छु त, my name is cat, look my name is cat, यो हिँड्दै हिँड्दै क्याट भनिरहेको छ। सो यदि तपाईँहरूले सक्नुहुन्छ भने चाहिँ तपाईँहरूले यो च्यालेन्ज गर्नुहोला। मैले तपाईँहरूलाई केही पनि सिकाएको छैन, स्क्रैच भनेको के हो, स्क्रैचलाई कसरी इन्स्टल गर्ने, स्क्रैचमा एकाउन्ट कसरी बनाउने, मैले केही पनि सिकाएको छैन। यदि तपाईँहरूले रिसर्च गरेर आफैले यो गर्न सक्नुहुन्छ भने गर्नुहोस्। र तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि यदि तपाईँहरूले यो मैले अहिले दिएको च्यालेन्ज बनाएर सक्नुभयो भने तल कमेन्टमा I completed the challenge भनेर चाहिँ लेख्नुहोला। यदि तपाईँहरूले सक्नु भएन भने हामी फ्युचरमा यो सबै कुराहरू बनाउन सिक्ने नै छौँ। सो तपाईहरुले ब्लक प्रोग्रामिङ भनेको के हो भनेर थाहा पाइहाल्नुभयो। अलिकति मैले तपाईहरुलाई कलरफुल कोड, कलरफुल ब्लक्सहरु पनि देखाइहालेँ, एउटा सानो एनिमेसन बनाएर पनि देखाइहालेँ, तपाईहरुलाई च्यालेन्ज पनि दिइहालेँ। यदि सक्नुभयो भने गुड, यदि सक्नु भएन भने चाहिँ it's well and good, किनकि हामी फ्युचर क्लासेसमा सबै कुराहरू चाहिँ पढ्ने नै छौँ। सो यति भन्दै आजको यो भिडियो चाहिँ म यहीँ सक्न चाहेँ। Keep learning, keep exploring. If you like the video, make sure to subscribe. अनि त्यसपछि गएर तपाईहरुको साथीलाई पनि ब्लक प्रोग्रामिङ सिक्नु मन छ भने चाहिँ प्लिज सबैलाई सेयर गरिदिनु होला। We will be making interesting games, interesting animations. Thank you.